घरको फ्लोरिङमा प्रयोग हुने टाइल्स, मार्बल, ग्रेनाइटदेखि स्टोन कार्पेटिङसम्म यिनीहरूको विशेषता के छ र कुनलाई कहाँ प्रयोग गर्दा उपयुक्त हुन्छ, साथै यिनीहरूको मूल्य खर्च कति पर्छ बुझ्नुहोस्। सबैभन्दा पहिला कुरा गरौँ टाइल्सको। टाइल्सलाई चाहिँ विशेष गरी पार्किङ, त्यस्तै अब छत, बाल्कनी अथवा यसलाई भित्र किचन, बाथरुमहरूमा पनि प्रयोग गरिन्छ। टाइल्स पनि विशेष गरी दुई प्रकारको हुन्छ, सेरामिक्स र भिट्रिफाइड। भिट्रिफाइडले चाहिँ कम पानी सोच्छ, जसले गर्दा यसलाई चाहिँ किचन बाथरुमहरूमा बढी प्रयोग गरिन्छ भने अन्य ठाउँमा सेरामिक्स टाइलको पनि प्रयोग गरिन्छ। र यसको कस्टको कुरा गर्दा ब्रान्ड र क्वालिटी अनुसार 100 देखि 200 अथवा त्योभन्दा पनि बढी पर स्क्वायर फिटसम्ममा तपाईँले चाहिँ यो टाइल्स लगाउन सक्नुहुन्छ। त्यस्तै अब फ्लोरिङको रूपमा मार्बललाई पनि प्रयोग गरिन्छ। यसलाई चाहिँ विशेष गरी अब भर्याङमा, त्यस्तै करिडोरहरूमा प्रयोग गरिन्छ र यसलाई अब लिभिङ रुमहरूमा पनि प्रयोग गरिन्छ। तर यो मार्बलको प्रयोग गर्दा जाडोमा चाहिँ अत्याधिक चिसो हुन्छ र यसको कस्ट पनि टाइल्स भन्दा केही महँगो हुन्छ। यो चाहिँ 300-350 पर स्क्वायर फिटमा नर्मल्ली बजारमा पाइन्छ। त्यस्तै ग्रेनाइटलाई पनि फ्लोरिङको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ कडा चट्टान ढुङ्गाबाट बनेको हुन्छ, जसले गर्दा यो बलियो हुन्छ। यसलाई अब विशेष गरी किचनको काउन्टर टपहरूमा प्रयोग गरिन्छ। त्यस्तै अब भर्याङमा पनि यदि अब त्यहाँ रेलिङको रूपमा टफन ग्लासहरू राख्दै हुनुहुन्छ भने यो ग्रेनाइट राख्दा पनि राम्रो देखिन्छ। र अब यसको खर्चको कुरा गर्दा करिब 400 देखि 500 पर स्क्वायर फिटमा तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै अब फ्लोरिङको रूपमा वुड पार्केटिङ, काठको पार्केटहरूलाई पनि प्रयोग गरिन्छ। यसले चाहिँ विशेष गरी अब न्यानोपन प्रदान गर्छ, साथै अब क्लासिक लुक्स पनि प्रदान गर्छ। तर यसमा अब सजिलै त्यहाँ कोरिएर स्क्रैचहरू आउने हुन्छ, साथै अब यसलाई चाहिँ पानीले पनि छिटै बिगार्ने हुन्छ। त्यसैले अब यसलाई चाहिँ पानी नआउने ठाउँहरूमा, विशेष गरी लिभिङ रुमहरूमा चाहिँ प्रयोग गरिन्छ। र यसको कस्टको कुरा गर्दा यसलाई चाहिँ करिब 500 देखि 600 पर स्क्वायर फिटको हिसाबले बजारमा पाइन्छ। फ्लोरिङको रूपमा लगाउन काठ जस्तै देखिने तर काठबाट नबनेको प्लास्टिक जस्तो मेटेरियलहरूबाट बनेको यो पिभिसी प्ल्याङ्कहरू पनि पाइन्छ र यसलाई लगाउँदा कम खर्चमै एकदम आकर्षक देखिने गरी लगाउन सकिन्छ। साथै अब यसलाई सफा गर्न पनि सजिलो हुन्छ भने पानीले पनि यसलाई छिटै बिगार्दैन। त्यस्तै अब ल्यामिनेटेड पार्केटिङ पनि देख्दा चाहिँ काठ जस्तै हुन्छ, तर यो काठबाट बनेको हुँदैन र यो लगाउँदा सस्तो पनि पर्छ र पानीले पनि यसमा कम प्रभाव पार्छ। त्यस्तै अब फ्लोरिङको रूपमा स्टोन कार्पेटिङ, सानो सानो ढुङ्गाको टुक्राहरूलाई पनि प्रयोग गर्न सकिन्छ। विशेष गरी अब बाहिरी सर्फेसहरूमा त यो ढुङ्गाको टुक्रा पहिलेदेखि नै धेरै ठाउँमा प्रयोग गरेको पाइन्छ, तर अब अहिले चाहिँ भर्याङ त्यस्तै लिभिङ रुमहरूमा पनि यो ढुङ्गाको सानो सानो टुक्राहरूलाई चाहिँ त्यहाँ प्रयोग गरेको पाइन्छ। यसमा चाहिँ अब इपोक्सी रेजिनहरू मिसाएर चाहिँ यसलाई अब त्यहाँ फ्लोरिङको रूपमा लगाइन्छ। र अब तपाईहरुलाई लाग्ला यसमा त अब सानो सानो त्यो ग्यापमा धुलो पसेर गाह्रो होला सफा गर्न, तर यसको माथि चाहिँ इपोक्सी लेयरहरू, प्रोटेक्टिभ लेयरहरू लगाइएको हुन्छ, जसले गर्दा अब सफा गर्न पनि सजिलो हुन्छ। साथै अब वाटर प्रुफिङको पनि काम गर्छ र देख्दा पनि यो एकदमै आकर्षक देखिन्छ। त्यसका साथै अब फ्लोरिङको रूपमा जुन त्यो ढलान गरेको सर्फेस हुन्छ त्यो माथि माइक्रो सिमेन्टको फ्लोरिङ पनि गरिन्छ र यो भनेको चाहिँ सिमेन्टबाट बनेको एउटा आकर्षक यो चाहिँ फ्लोरिङको रूपमा प्रयोग गरिने राम्रो फिनिसिङ आउने खालको फ्लोरिङ मेटेरियल हो। साथै अब यसको थिकनेस, मोटाइ पनि 2 देखि 3 mm हुन्छ, जसले गर्दा अब यसले फ्लोरको लेभल चाहिँ बढाइदिने, हाइट बढाइदिने यस्तो समस्या हुँदैन। साथै अब यसमा चाहिँ बीचमा कुनै जोइन्ट ग्यापहरू पनि हुँदैन, जसले गर्दा अब ग्याप त्यस्तै जोइन्टमा धुलो पसेर त्यहाँ सफा गर्ने समस्या यस्तो पनि यो प्रयोग गर्दा हुँदैन। साथै अब यो प्रयोग गर्दा फरक फरक कलरहरूको प्रयोग गरेर एकदमै आकर्षक त्यहाँ चाहिँ लुक्स प्रदान गर्न पनि सकिन्छ।